तत्कालीन गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्रमा संकलित वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिएको खुलासा। सार्वजनिक खरिद ऐन विपरीत 7 दिनमै बोलपत्र। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल अघि बढाउन नेपाल बार एसोसिएसनको माग। महिनौदेखि नियुक्ति नहुँदा न्यायपालिका अभिभावक विहीन भएको टिप्पणी। नेपालमा वार्षिक करिब 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेको सरकारी तथ्याङ्क। मृतकको अङ्ग प्रयोगमा ल्याउन सकिए अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी लाभान्वित हुने चिकित्सकको भनाई। संयुक्त राष्ट्रसङ्घका महासचिवमाथि अमेरिकाको जासुसी गरेको खुलासा। अफ्रिकाका नेता तथा युक्रेन विषयमा गरेको गोप्य कुराकानीको रेकर्ड सार्वजनिक। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा।
राष्ट्रिय परिचय पत्रमा संकलित वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीले पाएको छ। एउटा विदेशी कम्पनीको नेपाली एजेन्टलाई यस्तो इजाजत दिने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री भएको तेस्रो दिन थालेर उहाँको बहिर्गमनको अघिल्लो दिन सकिएको हो। पौष 11मा उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएका लामिछानेले 2 दिनपछि राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने जिम्मेवारी निजी कम्पनीलाई दिने गरी कार्यविधि जारी भएको थियो। मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भएको सोही कार्यविधिका आधारमा एडभान्टेज इन्टरनेसनल प्रालीले एक्लै प्रतिस्पर्धा गरेर इजाजत पाएको छ। कार्यविधि स्वीकृत बोलपत्र आह्वान, योग्यता मूल्याङ्कन, छनौट र इजाजत प्रदान गर्ने काम फास्ट ट्र्याकबाट गरी लामिछानेको बहिर्गमनको अघिल्लो दिन माघ 12मा सकिएको थियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले संकलन गरेको विवरणलाई एकीकृत सार्वजनिक सेवासँग जोड्ने सरकारी योजना छ। नागरिकले हरेक कार्यालयमा उस्तै दस्तावेज प्रस्तुत गर्नुपर्ने झन्झटको सट्टा परिचय पत्र नम्बरको आधारमा सेवाग्राहीका विवरण प्रमाणीकरण गर्ने प्रबन्ध गर्न लागि छ। तर सेवा प्रदायक अड्डा र परिचय पत्र विभागको डेटा सेन्टरको बीचमा एउटा निजी कम्पनी हुनेछ। ठेक्का फ्रान्सेली कम्पनी आइडिइएमआईए को एजेन्ट एडभान्टेज इन्टरनेसनल प्रालीले पाएको हो। यो काम बापत कम्पनीले संस्था र नागरिकबाट सेवा शुल्क उठाउन पाउने गरी 10 वर्षलाई जिम्मा दिइएको छ। यही कम्पनीलाई फेरि म्याद थप गर्ने प्रावधानमा राखिएको छ। तर यसरी कम्पनीलाई जिम्मा दिने प्रक्रियामा पनि प्रचलित ऐन कानूनमाथि बल मिच्याई गरिएको छ। पदभार सम्हालेको तेस्रो दिन लामिछानेले कार्यविधि स्वीकृत गरेपछि कार्यान्वयनका लागि भोलिपल्टै मन्त्रालयले परिचय पत्र तथा पञ्जीकरण विभागलाई पठाएको थियो। गृह मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखाले विभागलाई लेखेको पत्रमा भनिएको छ, नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर्प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 माननीय उपप्रधान तथा गृहमन्त्री स्तरको निर्णय अनुसार स्वीकृत भएकाले प्रमाणित प्रतिलिपि सहित पठाइएको छ। गृहबाट स्वीकृत कार्यविधि बमोजिम कम्पनी छनौट गर्न बोलपत्र आह्वान गर्ने भन्दै विभागले पौष 22मा निर्णय गरेको थियो। यही निर्णयका आधारमा पौष 27मा बोलपत्र आह्वान गरिएको थियो, तर त्यसका लागि जम्मा एक साताको म्याद राखिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार बिचौलियाको सेटिङमा अघि बढाइएको यो प्रक्रियामा भाग लिन 7 दिनको म्यादमा एउटा पत्र कम्पनीको आवेदन परेको थियो। अझ आवेदन शुल्क समेत शंकास्पद रूपमा 15 लाख राखिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। पार्टीको हिजो बसेको केन्द्रीय समिति बैठकले श्रेष्ठको ठाउँमा विन्ध्यवासिनी कंसकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। पार्टी सभापति रवि लामिछानेले निलम्बित सांसद ढाका कुमारले अनुशासन तथा आचरण समितिको सिफारिस एवं विधान विपरीत काम गरेको भन्दै कारवाही गरेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन संवादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। यस निर्णयले उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानून बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूची क्रम अनुसार श्री बिन्दवासिनी कंसाकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। त्यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका संचार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्यले नयाँ सांसदमा कंसकारलाई निर्वाचित गर्नका लागि निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको हो। श्रेष्ठले आरोप लगाउँदै आएको कोर टिमबारे छानबिन गर्न सरकारका सम्बन्धित निकायलाई सहयोग गर्ने पार्टी सभापति लामिछानेले प्रतिबद्धता जनाउनुभयो। यसैबीच रास्वपाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आर्थिक सहयोग मागेको संवाद सार्वजनिक अडियो आफ्नो नभएको दावी गरेका छन्। पार्टी कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले सो विषय लिएर आफू न्यायालय गइसकेको बताए।
यो अडियो चाहिँ खास अथेन्टिक होइन, वाट्सएपमा कुरा गरिएको भनेको छ। मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ। यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। न्यायालय गइसकेको छु, तपाईँहरू निश्चिन्त हुनुहोला। मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस्। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरू मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नुहोला।
उपनिर्वाचनको मुखमा निकै अगाडि भएको कुराकानी सुनियोजित रूपमा सार्वजनिक गरेको श्रेष्ठको भनाइ छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल अघि बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले पत्रकार सम्मेलन गर्दै 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त गर्न माग गर्नुभयो। लामो समयदेखि प्रधान न्यायाधीशको पद रिक्त हुँदा न्यायालय अभिभावक विहीन बनेको उहाँले बताउनुभयो।
व्यवस्थापिकाले गठन गर्नुपर्ने संसदीय सुनवाई समिति गठन नगर्ने अनि संसदीय सुनवाई समिति गठन नगरेर सर्वोच्च अदालतमा मुद्दाका चाङ लगाउने 5 जना सर्वोच्च अदालतका न्यायाधीश आज नियुक्ति गर्न बाँकी छन्। 50 जना हाइकोर्टका न्यायाधीश नियुक्ति गर्न बाँकी छ। 28 जना भन्दा बढी जिल्ला न्यायाधीश नियुक्ति गर्न बाँकी छ। यसतर्फ कसैको चासो भएको देखिएन। कार्यपालिका र व्यवस्थापिका दुईटैको चासो भएको देखिएन। यस अवस्थामा नेपाल बार एसोसिएसन टुलु टुलु हेरेर बस्न सक्ने अवस्थामा देखिएन।
बारका अध्यक्ष घिमिरेले प्रधानमन्त्री सभामुख लगायतको पटक पटक ध्यानाकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्ति नगरेर न्यायपालिकालाई लामो समय नेतृत्वविहीन बनाउनु दुखद भएको बताउनुभयो। तत्कालीन प्रधान न्यायाधीश विरुद्ध लागेको महाअभियोगका बारेमा देखिएको मौनताका विषयमा छानबिन हुनुपर्ने उहाँले बताउनुभयो।
कति शुद्ध भयो त न्यायपालिका? नेपालभरिका सम्पूर्ण अदालतका आँगन, नेपालभरिका सम्पूर्ण अदालतका फाँट, इजलास बिचौलिया विहीन भए कि भएनन्? हामी त्यसको चासो हामीलाई परेको छ। यो विषयमा कहीँबाट जवाब पाइएन। यो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश उपरको जुन महाभियोग प्रस्ताव आज पनि विचाराधीन छ, यो विषयमा कोही केही बोल्नु नपर्ने? के नेपालमा व्यवस्थापिका छैन? संसद छैन? के नेपालमा कार्यपालिका छैन? राजनीतिक पार्टीहरू छैन? हामी बाध्य भएर यो जस जसका विरुद्ध यो कुरा लक्षित हुन्छ।
बारले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया ढिलाइ हुँदा समग्र न्यायपालिकामा असर परेको निष्कर्ष निकालेको छ। सो विषयमा आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नियुक्ति प्रक्रिया अघि बढाउन आग्रह गर्ने अध्यक्ष घिमिरेले बताउनुभयो। यसैबीच बारले न्यायपालिकाको भ्रष्टाचार, विकृति, विसंगति अन्त्य गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न समेत माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर डायरीमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा वार्षिक करिब 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। मस्तिष्क मृत्यु पश्चात समेत शरीरका कतिपय अङ्गहरू केही घण्टासम्म सक्रिय रहने हुनाले त्यसको सही उपयोग गर्न कानून निर्माण गरिएको आधा दशक नाघेको छ। तर हालसम्म जम्मा 5 जनाको मात्र शरीरका केही अङ्ग प्रयोगमा आएका छन्। मस्तिष्क मृत्यु भएका मध्ये अधिकांशको अङ्ग प्रयोगमा ल्याउन सकिएमा मृगौला, कलेजो लगायत 6 प्रकारका अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी लाभान्वित हुने चिकित्सक बताउँछन्।
ब्रेन डेथ भइसकेपछि मान्छेको सास नभएकोले त्यो पेसेन्टहरू युजुअली भेन्टिलेटरमै हुन्छ। तर बाँकी जति पनि शरीरका अरू भागहरू छ त्यो नियमित रूपमा खाना खुवायो भनेदेखि मजाले त्यो पाचन प्रणाली पनि राम्ररी काम गर्ने, पिसाबहरू टाइमली जुन आउनुपर्ने हो, आवरली जुन आउनुपर्ने हो सबै आउँछ। मतलब किडनीको फङ्सनहरू गर्ने भनेदेखि शरीरको जति पनि फङ्सन हुन्छ नर्मली चलिरहेको हुन्छ एक्सेप्ट ब्रेन, त्यसलाई नै ब्रेन डेथ भन्छ।
उनी हुन्
वीर अस्पतालका वरिष्ठ न्युरोसर्जन प्राध्यापक डाक्टर राजीव झा दुर्घटना वा मस्तिष्क घातबाट मृत्यु भएकाहरूको 24 घण्टासम्म मुटु, मृगौला, फोक्सो, कलेजो, प्यान्क्रियाज र सानो आन्द्रा सक्रिय रहने हुँदा सो अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिने चिकित्सकहरू बताउँछन्। यद्यपि मृगौला र कलेजो मात्र नेपालमा प्रत्यारोपण हुने गरेको छ। मस्तिष्क मृत्यु भएकाको शरीरको अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिने कानुनी व्यवस्था लागू भएको 7 वर्ष पुगेको छ। तर सो अवधिमा मस्तिष्क मृत्यु भएको मध्ये जम्मा 5 जनाको शरीरबाट मात्र अङ्ग निकालिएको छ, जसबाट 10 जनामा मृगौला र 3 जनामा कलेजो प्रत्यारोपण गरिएको छ। वार्षिक औसतमा 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेकोमा हालसम्म अति न्यून संख्यामा अङ्ग पाइनुको कारणबारे भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ भन्छन्।
मरेपछि त काम लाग्दैन रहेछ अङ्ग, त्यो दान दियो भने बरु त्यसले कतिजनाको ज्यान बाँच्दो रहेछ भन्ने सन्देश दिन सक्यो भने उहाँहरू मानसिक रूपले तयार हुन्छ नि त। साँच्चै नै दुर्घटना भयो भने उहाँहरूको परिवारले त्यो दिन सक्ने अवस्था रहन्छ कि किन उहाँहरूलाई यो कुरामा कुनै नौलो भएन। त्यो एउटा समस्या छ। अज्ञानताले नै धेरै परिवारले दिन्न भन्नुहुन्छ। अनि त्यसैले सबै 3 करोड नेपालीले यो जनचेतना अभियान चाहिँ हामीले बनाउनै पर्नेछ।
मुलुकमा प्रत्येक वर्ष 3000 जना मृगौला सम्बन्धी समस्या भएका बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। ती बिरामी मध्ये अधिकांशमा मृगौला प्रत्यारोपण जरुरी भए पनि दाताको अभाव देखिएको छ। त्यसो त रगतको नाता जोडिएका वा पछिल्लो 2 वर्षदेखि घनिष्ठ सम्बन्ध भएका व्यक्तिले आफ्नो आफन्तलाई अङ्गदान दिन सक्ने व्यवस्था कानूनमा उल्लेख छ। त्यस्तै अपरिचित दुई परिवारमा समेत सहमतिमा मृगौला सट्टापट्टा गर्न सकिन्छ। यति हुँदाहुँदै पनि मृगौला दाताको अभाव रहेकाले विकल्पका रूपमा मस्तिष्क मृत्यु पश्चात हुने दानका लागि जनचेतना फैलाउनु पर्ने आवश्यक रहेको न्युरोसर्जन प्राध्यापक डाक्टर झा बताउँछन्।
स्कुलमा एउटा च्याप्टर राखिदिनुपर्छ। स्कुलदेखि नै राखिदियो भनेदेखि पक्कै पनि त्यो पढ्दाखेरि त्यसले सधैँको लागि इम्प्याक्ट गर्छ होला। त्यस कारण एजुकेसन होइन, अवेरनेसमा चाहिँ सरकारले चाहिँ यो चिजहरूमा ध्यान पुर्याइदियो भनेदेखि पक्कै पनि जनताले, हरेक मान्छेले यो चिजहरू बुझ्नुहुन्छ।
मृगौला प्रत्यारोपण केही प्रदेशमा विस्तार गरिए पनि मुख्य रूपमा भक्तपुरमा मात्रै हुने गरेको छ। गण्डकी प्रदेशको पोखरामा 6 जनामा प्रत्यारोपण भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा केही महिना अघि 1 जनाको प्रत्यारोपण भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल धनगढी र बागमती प्रदेशको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत हेटौँडा अस्पतालमा सेवा विस्तार गर्ने तयारी सरकारको छ। दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको अङ्ग प्रत्यारोपणका लागि सेवा विस्तारको तयारीमा लागि सरकारी अधिकारीको दावी छ। तर मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग सदुपयोगका लागि पर्याप्त समन्वय समेत नहुने गरेको फरेन्सिक चिकित्सकको गुनासो छ। फरेन्सिक विज्ञ डाक्टर हरिहर ओस्ती भन्छन्,
भोलि पोस्टमार्टम गर्नुपर्ने लासको पनि चाहिँ यदि अङ्ग निकाल्यो भने त्यो पोस्टमार्टम गर्ने विज्ञले पनि चाहिँ त्यहाँ चाहिँ प्रहरीले र पोस्टमार्टम गर्ने विज्ञले, फरेन्सिक मेडिसिनको एक्सपर्टले पनि चाहिँ यसको अङ्ग निकाल्न हुन्छ, ठिकै छ, भोलि हामी अटोप्सी गर्दै गर्छौँ भनेर चाहिँ एउटा सिफारिस गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा पुगेर त्यसका सबै डकुमेन्टहरू हेरेर। अब यो प्रक्रिया अहिले कानुन भएको हुनाले हुँदैछ, तर सूचना हुँदैन अङ्ग प्रत्यारोपण केन्द्रलाई। त्यस्ता मान्छे तिनै पछि मरिरहन्छन् हरेक अस्पतालहरूमा, तर समन्वयको अभावले गर्दाखेरि त्यति राम्रोसँग चाहिँ व्यवस्थापन भइसकेको अवस्था छैन।
हालसम्म 1000 बढी संख्यामा मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये मस्तिष्क मृत्यु भएका मध्ये 5 जनाको शरीरबाट निकालिएको मृगौला 10 जनामा प्रत्यारोपण गरिएको छ। जीवित मान्छे र मस्तिष्क मृत्यु भएकाहरूको शरीरबाट निकालिएर प्रत्यारोपण गरिएको मृगौलाको प्रभावकारिता समान हुने चिकित्सकको भनाइ छ। त्यस्तै बिरामीहरू समेत सामान्य जीवनयापन गरिरहेका छन्। मस्तिष्क मृत्यु भएकाको शरीरबाट निकालेको मृगौला पाएका 20 वर्षीय मिलन श्रेष्ठ भन्छन्,
मैले चाहिँ एकजनाको 30 वर्षको उमेरको एकजनाको किडनी लिएको, उहाँको चाहिँ ब्रेन डेथ ट्रान्सप्लान्टेसन भएको थियो। त्यो बेला चाहिँ भर्खर भर्खर नै ब्रेन डेथ ट्रान्सप्लान्टेसन स्टार्ट भएको थियो नेपालमा पनि, अनि फर्स्ट नै ब्रेन डेथ ट्रान्सप्लान्टेसन भएको थियो मेरो। त्यो बेला चाहिँ अब एकदम गाह्रो हुने सिचुएसन थियो, अब अलिक क्रिटिकल कन्डिसन्सहरूतिरै एकदम गाह्रो हुने, दुई तिनचोटि डायलासिसहरू गरिराख्नुपर्ने कन्डिसन थियो। अहिले चाहिँ अब ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ मेरो कन्डिसन ठिकै छ, लाइक अब कलेज गइरहेको छु, अहिले पनि कलेजमै छु एक्चुली।
मस्तिष्क मृत्यु पश्चात खेर जाने अङ्गको सही सदुपयोग भएमा अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी पक्कै लाभान्वित हुनेछन्। विश्वमा अनुहार समेत प्रत्यारोपण भइसकेको अवस्थामा नेपालमा मृगौला र कलेजो प्रत्यारोपणमा मात्र भएको सीमितता अन्त्य गर्न सरकारले ध्यान दिनुपर्ने सेवाग्राही बताउँछन्। साथै प्रत्यारोपणको सेवालाई यथाशीघ्र विकेन्द्रीकरण गर्नतर्फ ध्यान दिएमा लाभग्राहीको संख्या बढ्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
काठमाडौँमा मंगलबारदेखि वायुको गुणस्तर सूचकाङ्क जोखिमको तह नागेको छ। मंगलबार साँझ वातावरण विभाग खुमलटार स्थित वायु गुणस्तर मापन केन्द्रमा AQI 182 थियो। यो सामान्य अवस्थाभन्दा करिब 4 गुणाले बढी हो। 0 देखि 50 सम्मको मानलाई सामान्य अवस्था मानिन्छ। तराईका जिल्लामा डढेलो बढेसँगै कोशी, बागमती र गण्डकी प्रदेशका जिल्लामा प्रदूषित हावा फैलिएको हो। काठमाडौँ र आसपासका जिल्लामा आगलागीबाट निस्किएको दूषित हावाका कारण तुवालो ढाकेको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले भन्नुभयो, तराईमा आगलागी बढेको छ। हावाको बहाव सुदूर पूर्वदेखि मध्य नेपालतिर सर्दै जाँदा ती स्थानमा तुवालोले ढाकिएको छ। तुवालो लागेको क्षेत्रमा वायुमण्डल सफा देखिन केही दिन समय लाग्ने उहाँले बताउनुभयो।
वैवाहिक बलात्कार आरोपमा पक्राउ गरेर काठमाडौँबाट ल्याइएका न्यायाधीश भुवन गिरीलाई थुनामा राखी अनुसन्धान गर्न जिल्ला अदालत कपिलवस्तुले प्रहरीलाई 5 दिनको म्याद दिएको छ। उनी विरुद्ध परेको जाहेरीको तहकिकात र प्रमाण संकलन गरिने प्रहरीले जनाएको छ। गिरी एक महिना अघि जुन अदालतमा कार्यरत थिए त्यहीँबाट उनलाई थुनामा राखेर अनुसन्धान गर्न म्याद दिइएको हो। मंगलबार दिउँसो काठमाडौँको गंगबुबाट पक्राउ गरिएका उनलाई साँझ जहाजबाट भैरहवा हुँदै कपिलवस्तु लगिएको प्रहरीले जनाएको छ। वैवाहिक बलात्कारको आरोपमा कान्छी श्रीमती आरती रावलले उनी विरुद्ध कपिलवस्तु प्रहरीमा उजुरी दिएकी थिइन्। 2078 फागुन 18मा जिल्ला न्यायाधीशको परीक्षामा उत्तीर्ण उनी न्यायाधीश तालिम सकेर 2079 असारमा कपिलवस्तु अदालतमा पदस्थापन भएका थिए। उनी विरुद्धको जाहेरी सुरुमा प्रहरीले लिन मानेको थिएन। केही दिन अघि मात्रै गिरीको न्याय परिषदमा सरुवा भएको थियो। जाहेरीमा अनुसन्धान अघि बढाउने क्रममा जिल्ला अदालतले चैत 20मा गिरी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो।
सगरमाथा आरोहणका क्रममा हिमपहिरोमा परी 3 जना शेर्पा बेपत्ता भएका छन्। खुम्बु आइसफल भत्किएर हिमपहिरो जाँदा सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 का 3 जना शेर्पा आरोही बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा 23 वर्षीय तेम्बा तेन्जी शेर्पा, 22 वर्षीय लाक्पा रिता शेर्पा र 45 वर्षीय दाछिरी शेर्पा रहेका छन्। उनीहरू सगरमाथा हिमालको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउन प्रयोग हुने डोरी लगायत सामग्री ओसार्ने जिम्मेवारी पाएका थिए। पर्यटन विभागका निर्देशक युवराज खतिवड़ाका अनुसार बेपत्ता शेर्पाहरू इमर्जिङ ट्रेक प्रणालीबाट सगरमाथा आरोहणमा गाइडको भूमिकामा गएका थिए। घटनास्थल खोजमा भएकाले उद्धार कार्यमा कठिनाई भएको निर्देशक खतिवड़ाले बताउनुभयो। उनीहरूको खोजीका लागि हेलिकप्टर परिचालन गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य बैंकहरूले वैशाखदेखि लागू हुने गरी निक्षेपको ब्याजदर घटाएका छन्। नेपाल बैंकर्स संघको हिजो बसेको बैठकले मुद्दती तथा बचत खाताको ब्याजदर घटाउने निर्णय गरेको हो। संघको नयाँ निर्णयपछि ग्राहकले बैंकबाट पाउने ब्याजदर 1.10% भन्दा कम छ। व्यक्तिगत मुद्दती खातामा बैंकले वैशाखदेखि अधिकतम 9.99% सम्म ब्याज दिने भएका छन्। गत पुस मसान्तसम्म व्यक्तिगत मुद्दती खातामा अधिकतम 12.133% सम्म ब्याज दिँदै आएका वाणिज्य बैंकहरूले माघदेखि लागू हुने गरी 11% झारेका थिए। वैशाखदेखि लागू हुने गरी थप 1.1 बिन्दुले ब्याजदर घटाएका छन्। संस्थागत खातामा वैशाखदेखि बैंकले 7.9% सम्म ब्याज दिनेछन्। हाल संस्थागत मुद्दतीमा 9% सम्म ब्याज छ। व्यक्तिगत भन्दा संस्थागत मुद्दतीको ब्याजदर 2% बिन्दु कम हुनुपर्ने व्यवस्था छ। साथै साधारण बचतमा 5.4 देखि 7.4% सम्म ब्याज दिनेछन्। हाल बैंकहरूले बचतमा न्यूनतम 6% ब्याज लिँदै आएका थिए। नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष र एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Sunil केसीले निक्षेपको स्रोतका रूपमा रहेको रेमिटेन्स, शोधनान्तर स्थिति लगायत बाह्य सूचकमा सुधार आएकोले ब्याजदर घटाइएको बताउनुभयो।
गएको एक वर्षमा शेयर धनीको सम्पत्तिको मूल्य करिब 16.25 खर्ब रुपैयाँले घट्यो। यसको अर्थ शेयर लगानीकर्ताको सम्पत्तिको मूल्य घटेको भन्ने हो। दोस्रो बजारमा सूचीकृत शेयरको मूल्यमा आएको गिरावटका आधारमा यस्तो विश्लेषण गरिएको हो। 2078 भदौ 2 मा कुल बजार पुँजीकरण 44 खर्ब 68 अर्ब रुपैयाँ कायम भएको थियो। हिजोसम्म आइपुग्दा यो 28 खर्ब 55 अर्ब रुपैयाँमा झरेको छ। गत वर्षको भदौ 2 मै नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दु 3199 बिन्दुमा थियो। अहिले नेप्से करिब 40%ले घटिसकेको छ। हिजोसम्म नेप्से परिसूचक 1963 बिन्दुमा बन्द भएको छ। यो हालसम्मको उच्च बिन्दु 3199 अङ्कको तुलनामा 1236 अङ्कले कम हो।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा वस्तुगत तर्फको उपाध्यक्षमा हेमराज ढकाल निर्वाचित हुनुभएको छ। ढकालले मनिषलाल प्रधान तथा शकुन्तला शकुन्तलाल हिराचन्दलाई पराजित गर्नुभएको हो। ढकालले 61 मत प्राप्त गर्दा प्रधानले 52 र हिराचन्दले 7 मत प्राप्त गर्नुभयो। ढकाल उमेशलाल श्रेष्ठ समूहबाट प्रतिस्पर्धामा हुनुहुन्थ्यो। वरिष्ठ उपाध्यक्षका लागि अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ तथा रामचन्द्र संघै प्रतिस्पर्धामा हुनुहुन्छ। महासंघको 57 वार्षिक साधारण सभाको प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो उद्घाटन गर्नुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको रक्षा मन्त्रालयले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेजमाथि जासुसी गरिरहेको खुलासा भएको छ। संयुक्त राष्ट्र संघका महासचिव गुटेरेजले रुसी स्वार्थ अनुसार काम गरेको निष्कर्ष निकालेको विषय सार्वजनिक भएको हो। अमेरिकी रक्षा मन्त्रालयका गोप्य दस्तावेज इन्टरनेटमा सार्वजनिक भएको थियो। दस्तावेजमा अमेरिकाले राष्ट्रसंघीय महासचिव गुटेरेजका क्रियाकलापको सूक्ष्म गुप्तचरी गरिरहेको खुलेको हो। गुटेरेजको गोप्य वार्ताबारे पनि अमेरिकाले सूचना संकलन गरेको ती दस्तावेजमा उल्लेख छ। अमेरिकी अधिकारीहरूले भने ती दस्तावेज सार्वजनिक हुनुको कारणबारे अध्ययन गरिरहेका छन्। गुटेरेजले अफ्रिकाका नेताहरू तथा युक्रेन युद्ध विषयमा गरेको गोप्य कुराकानीको रेकर्ड अमेरिकाले राखेको पाइएको हो। ब्ल्याक सीमा युक्रेनी अन्न निर्यातको सहमतिका निम्ति रुसी इच्छाको पालना गर्न गुटेरेज तत्पर रहेको पाइएको हो।
अब खेल प्रसंग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। रियल मड्रिडले आफ्नै घरेलु मैदानमा चेल्सीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। रियलका लागि खेलको 27 मिनटमा करिम बेन्जिमाले सुरुवाती गोल गरेको खेलको 74 मिनटमा मार्को एसेन्सियोले गोल गर्दै रियललाई जित दिलाए। जितसँगै रियल च्याम्पियन्स लिगको सेमिफाइनल नजिक पुगेको छ। दुई टोली बीचको दोस्रो लेग अप्रेल 18मा हुनेछ। गैराती नै भएको अर्को खेलमा एसी मिलानले नापोलीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। नापोलीले एसी मिलानलाई उसैको घरेलु मैदानमा हराएको हो। एसी मिलानको जितमा स्माइल बेनेसरले पहिलो हाफको 40 मिनटमा निर्णायक गोल गरे। जितसँगै नापोलीले सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। दुवै टोली बीचको दोस्रो लेग अप्रेल 18मै हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको थियो। अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरै साँझ 6:26 हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।